आइज ल ल ल ल, एउटा मात्रै आयो त, अरू आएन। आइज ल ल ल ल। जङ्गे के छ खबर? यता हेर्दा, यता हेर्दै त, लु लु हेर्दिस्। हेलो साथीहरू, नमस्ते, जय मसीह सबैजनालाई। म अहिले गोठालो आएको छु, बाख्रा चराउँदैछु हो। अनि यति नै बेला एउटा भिडियो कट गरेर अपलोड गर्न मन लाग्यो। म धेरै सिनहरू देखाउन मन थियो, तर अब त्यो चाहिँ पोसिबल भएन। मैले गहिरामा थिएँ अनि घाँसहरू काटेर खुवाउनु पर्ने थियो, बाख्रालाई खुवाएँ होइन। अनि त्यो सिनहरू तपाईँहरूले देख्नु नै हुनेछ अहिले। हेर्नु न, मेरो बाख्राहरू उता उता छ, पारी पारी छ। अनि एउटा चाहिँ कराउँदैछ, सुन्दै हुनुहुन्छ होला। अनि म अहिले जङ्गलको तिर छु, जस बाख्रा चराउँदैछु। अब देशको परिस्थिति एकदमै गम्भीर अवस्थामा छ र मैले त्यसको भिडियोहरू पनि बनाउने कोसिस गरेको थिएँ। त्यसको अलिकति बोल्ने तौर तरिकाहरू, शैलीहरू नभएर त्यो विपत्तै भयो। अनि त्यो कुराहरूलाई चाहिँ मैले सोच्थेँ, म चाहिँ आफ्नै कामतिर लागेँ। अब देशको लागि पनि चिन्ता त गर्नै पर्छ र देशको लागि पनि केही न केही गर्ने योजनाहरू बनाउनुपर्छ होइन। हुन त मैले जति मेरो पर्सनल लाइफमा गरेको छु त्यो मेरो व्यक्तिगत, त्यो पनि देशकै लागि हो, तर त्यसले हुँदैन। सामुदायिक रूपमा नै काम गर्ने योजनाहरू, सामूहिक रूपमा र जनसमुदायलाई नै फाइदा हुने कामहरू गर्नुपर्ने हुन्छ र भविष्यको लागि सम्झिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले त्यो भिडियो बनाउनु खोजेको अलिक फनी फनी टाइपले अलिक भाका पुर्याउन जानिएन, किनभने कन्टेन्ट क्रिएट गर्नलाई अलिकति गाह्रै हुँदो रहेछ। अनि म चाहिँ फेरि अब नेचुरली भनौँ न, जे छ त्यही जस्ताको तस्तै भिडियो अपलोड गर्ने मान्छे बानी होइन। अनि विविध कुराहरू चाहिँ अरूले बनाएको फन्नीहरू देखेर, अरूले बनाएको चाहिँ विविध भिडियोहरू देखेर त्यो चाहिँ मेरो बसमा रहेनछ भन्ने कुराहरू बुझेँ साथीहरू होइन। भोलि गएर मैले यदि म पत्रकारितामै गएँ भने पनि मैले चाहिँ नि त्यो विविध कुराहरू गर्नभन्दा पनि मैले चाहिँ जगदीश खरेलहरू जस्तै एउटा अफिस खोलेरै बस्यो भने चाहिँ त्यो नै सान्दर्भिक र सभ्य हुन्छ जस्तो लाग्यो। होइन भने म डुलेर हिँड्यो भने अपिल त्रिपाठीहरूले जस्तो चाहिँ गर्न अलिक त्यो कन्टेन्ट निकाल्न चाहिँ चर्को पर्छ होला, दिवाकर शाहलाई जस्तो चाहिँ जस्तो लाग्यो। बरु जगदीश खरेल भयो, त्यसै गरी रवि लामिछाने त्यस्तो भयो भने चाहिँ टिमहरू खडा गरेर आफू चाहिँ एउटा ठाउँमा बस्यो भने चाहिँ सही हुन्छ जस्तो लाग्यो। It's okay साथीहरू, तपाईँहरूलाई मेरो यदि भिडियोमा तपाईँहरू युट्युबमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले लाइक र कमेन्ट गरिदिनु होला सबैजनाले। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोस्, म पनि तपाईँहरूलाई सब्सक्राइब गर्नेछु। अनि सबैजना एकअर्कामा एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ, माया बाँड्दै जाँदै है त यहाँहरूलाई म भन्न चाहन्छु। र मेरो उता भिडियो त यो फेसबुकमा पनि आउनेछ, तर फेसबुकमा चाहिँ मैले तपाईँहरूलाई लिङ्क सेयर गरेर यहाँनिर छ भनेर भन्नेछु भने फेसबुकको लागि चाहिँ म अलग्गै भिडियो पनि बनाउनेछु। It's okay, सबैजनालाई अब मेरो भिडियो अगाडि म बढाउन चाहन्छु। साथीहरू, म बाख्रा चराउँदैछु, जङ्गलतिर छु है। यो खोला छ, पानी परेर अलिकता खोलाहरू बढिरहेको छ भने यतातिर सिस्नोहरू छ होइन, सिस्नोको झ्याङहरू हो। अनि त्यहाँनिर चाहिँ बाख्रा मजाले चरिरहेको छ, सबै बाख्रा के छैन। अनि स्पाइडरले पनि यहाँनिर उसले पनि के भन्ने अब जाल बुनिरहेको छ। अनि सो म बाख्रा चराउन आइरहेको छु। आज बिहान पनि बाख्रा चराएँ अनि बेलैमा काम गर्ने भनेर सोचिरहेको थिएँ, काम गर्ने मौका पनि जुरेन। अनि बाख्रा चराएँ ओरे, अनि आएर हो अनि खानाहरू खाएँ। पछि 12 बजी भन्ने बित्तिकै अनि त्यहाँबाट पानी पर्न थाल्यो, कोदो गोड्नु जाने भनेको त्यत्तिको भयो। अनि फेरि म बाख्रै लिएर आएको छु। अनि बाख्राहरू चाहिँ मजाले चरिरहेको छ। तर यस्तोमा बाख्रा चराउँदा एउटा कुरा थाहा छ तपाईँहरूलाई, म पनि प्राविधिक भएकोले गर्दाखेरि भन्दैछु साथीहरू है, यस्तोमा चराउँदा चाहिँ बाख्रा एकदमै बेसी नाम्लो जुकाहरू लाग्ने सम्भावना हुन्छ। किनभने यस्तो बेलामा चाहिँ चिसो घाँसहरूमा चाहिँ शङ्खे किराहरू हुन्छ। अनि त्योहरू खाइसके पछाडिबाट त्यहाँनिर भएको त्यो शङ्खे किराले चाहिँ भित्र गएर अर्कै रूप धारण गर्छ। अनि त्यहाँबाट चाहिँ बाख्रालाई जुकाहरू नाम्लोहरू लागिरहेको हुन्छ। अनि बाख्राको जिउहरूमा घाउ फोकाहरू आउँछ, अनि पिलोहरू जस्तो आउँछ। अनि त्यो चाहिँ पिलो जस्तो भएको चाहिँ त्यसलाई चाहिँ सिस भनिन्छ, के अरे एब्सेस भनिन्छ।
अनि जो चाहिँ नि बाख्राको जिउमा चाहिँ सुई लगाएर निडल लगाएर तान्दाखेरि चाहिँ पानी आयो भने चाहिँ त्यसलाई एब्सेस भनिन्छ। त्यसलाई चाहिँ पूर्ण मात्रामा सर्जिकल गर्नुपर्ने हुन्छ भने एब्सेसलाई चाहिँ त्यो पिप जस्तो भइसकेपछि त्यसलाई चाहिँ काटेर गजहरू लगाएर खाँदेर मजाले निचोरेर साफ गर्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि म यस्तोमा कराउँदैछु, तर बाख्रा चाहिँ छिटो आउँछ। अनि थोरै एक चाहिँ समस्या पनि छ, अर्को चाहिँ अब म चरिरहेको छैन, मजाले बाख्राहरू पनि चर्न पाउँछ। अब म पनि यस्तोबाट उकालो जाँदैछु, सिस्नो पनि छ, जोगिनु पनि पर्ने हुन्छ। तर यहाँनिर एउटा खुसीको कुरा के छ भने साथीहरू, जुक्का चाहिँ त्यस्तो लाग्दैन है, जुक्का चाहिँ लाग्दैन। जुक्का लाग्ने भने चाहिँ मलाई फेरि आज नास्तै हुन्थ्यो है, जुक्का चाहिँ लाग्दैन है साथीहरू। म चाहिँ अब माथि जाँदैछु। यो चाहिँ बोके टिमुर है साथीहरू, यो बोके टिमुरको बोट हो, तर फलेको छैन कि के यसपालि त। पारी पनि सबै काटेर हालेको रहेछ। बोके टिमुर बाँदरले पनि खान्छ नि त हो कि के हो, छैन त। ल म चाहिँ यहाँबाट तलबाट यहाँबाट आएँ, बाख्राहरू चाहिँ त्यहीँ चरिरहेको छ। अनि त्यो बाख्रा उता छ होइन। यो चाहिँ बोके टिमुरको झ्याङ हो साथीहरू। तपाईँहरूलाई जङ्गल कतिको मनपर्छ मलाई त थाहा छैन। म चाहिँ अब सानैदेखि बानी भएर ठिकै लाग्छ, त्यस्तो नराम्रो चाहिँ लाग्दैन। त्यस्तो देख्न पनि मन त पर्छ भन्ने त होइन, राम्रै लाग्छ। बोके टिमुर पनि फलेको रहेछ साथीहरू, तर एउटा एउटा रहेछ है, धेरै चाहिँ रहेन, सबै खाइसकेको रहेछ। यो चाहिँ टिमुर हो, यो चाहिँ टिमुर हो, देख्दै हुनुहुन्छ नि। यो कस्तो देख्यो है क्यामेराले। यो टिमुरको दाना हो, तर धेर छैन। यो चाहिँ तपाईँको दाँत दुख्यो भने पनि केही हदसम्म यसले काम गर्छ भन्ने सुनेको, मलाई थाहा छैन। अनि बाख्राहरू चरिरहेको छ। म चाहिँ भने यहाँबाट फेरि उता गयो भने चाहिँ गाह्रो हुन्छ नि त कन्ट्रोल गर्नु, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। यो टिमुरको बोट हो, यस्तो हुन्छ है साथीहरू हाम्रोतिरको टिमुर चाहिँ। तपाईँहरूको चाहिँ कस्तो हुन्छ? अनि सो मलाई धेरै फनी टाइपको भिडियोहरू बनाउन त आउँदैन, जस्तो छ त्यस्तै नेचुरल्ली बनाउने गरेको छु। अनि तपाईँहरूले मन पनि पराइदिइराख्नु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। अनि सधैँ नै माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टको कारणले गर्दाखेरि मेरो सब्सक्राइबरहरू पनि बढिरहेको छ, अनि भ्युजहरू पनि हुँदैछ। अब बिस्तारै राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु। तर अस्ति चाहिँ सबै ब्यान्ड हुने भनेर एक दुई दिन ब्यान्ड पनि भयो। अनि त्यो ब्यान्ड भइसके पछाडिबाट चाहिँ म धेरै इन्ट्रेस्टिङ भइनँ, अनि भिडियोहरू नहालेको है। पछि त रिकभर गर्न कति गाह्रो भयो। त्यो बेला मेरो थुप्रै पुगिसक्थ्यो, अब 100भन्दा आसपास बढिसक्थ्यो होला मेरो सब्सक्राइबरहरू। अहिले त अनि त्यो छैन। अनि जे होस्, त्यही पनि खुसी लाग्छ अब तपाईँहरूको माया साथ सपोर्ट छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब राम्रो राम्रो सिनहरू देखाउनु त कता देखाउनु, अचेल त सबैतिर हरियाली नै हरियाली छ। म चाहिँ साथीहरू होइन अब बाख्रालाई घाँस दिन थालिसकेको छु। आइज ल ल, आइज ल ल, एउटा बाख्रा आयो। अनि यो घाँस चाहिँ हाम्रोतिर चाहिँ के भन्छौँ, मैले त नामै भुलेँ यसको त, बोल्नै आएन। तर घाँस राम्रो खान्छ। आइज ल ल ल, आइज ल ल ल ल, एउटा मात्रै आयो त, अरू आएन। आइज ल ल ल ल, म त्यहाँ अरूलाई पनि बोलाउँछु है, कति आउँछ ल। सानो सानो पाठापाठी पनि आउँछ कि। आइज ल ल, आइज आइज ल ल ल, आइज आइज ल ल ल ल। जङ्गलमा घाँस दिँदैछु साथीहरू म चाहिँ पाठाहरूलाई होइन, आउँछ कि अरू पनि। आइज ल ल ल, आइज आइज। अरू चाहिँ उकालो गइहालेछ, अरू उकालो गएपछि अनि पो गाह्रो पऱ्यो त। आऊ ल ल, आइज आइज। हाम्रो जङ्गे पनि आइरहेको छ मलाई साथी दिनुलाई जङ्गलमा। ओइ जङ्गे आइज, जङ्गे आइज ल ल, आइज ल ल ल, आऊ ल ल ल ल। अरू त्यो दुईवटा पाठा चाहिँ तल उतानिर छ अनि यहाँनिर छ, आउँदैन तिनीहरू त अलिक लाटो लाटो छ। दुईवटा चाहिँ आयो तल खाँदैछ। यसरी बाख्राले घाँसहरू खाइदिँदाखेरि दुःख नदिँदा कति खुसी लाग्छ नि साथीहरू है।
कति धेरै बाख्राहरू पाल्न सोख लाग्छ, होइन भने त अहँ मनै पर्दैन, रिस उठेर मारौँ जस्तो पो लाग्छ। आइज ल ल ल, आइज ल ल ल ल, आइज ल ल ल। ओइ जङ्गे, के छ खबर? यता हेर त, यता हेर्दै त, लु लु हेर्दिस्। ओके, आइज ल ल ल ल, आइज ल ल ल ल, खा खा खा, लु खा, मजाले खा है। त्यो सानो सानो आएन। ऐ त सिकार गर्ने के मार्ने? तेरो पनि अचेल त माया पो लाग्न थाल्छ कि यार। घाँस खाँदैछ है, तिनवटा चाहिँ भयो, अरू चाहिँ आएन। यसले घाँस त कस्तो मजाले खान्छ साथीहरू है। यो घाँस चाहिँ, यो चाहिँ भयङ्करै घाँस खान्छ। यसको नामै मलाई भन्नु आएन, हाम्रोतिर के भन्छ नि यसलाई, के पो भन्छ अरे। सानोमा त घाँसको नामहरू पनि सोधिदिन्थ्यो, अब अहिले त जान्यो, जानेपछि भुलियो। पहिला सानोमा चाहिँ खुब सोख हुन्थ्यो, यो घाँसलाई के भन्छ, त्यो घाँसलाई के भन्छ भन्दै हामी नामहरू सोध्थ्यौँ। धोतीपाते यस्तो यस्तो नामहरू हुन्थ्यो घाँसको है। अनि त्यस्तै त्यस्तै घाँस। ल ल आइज ल ल आइज ल ल ल ल आइज ल ल आइज ल ल ल आइज आइज आइज। अर्को पनि आइछ है सानो, एउटा कता। ल ल आइज ल ल ल ल आइज ल ल आइज आइज। अब घाँस सकिसक्यो, के आउँछ सायद पनि के हुन्छ त अब। लु खानुलाई मन गर्दैछस्। बल नभएपछि बिचरा घाँस तान्नु कति बेर लाग्छ। अब ल ल आइज आइज। यसले त नि साथीहरू बोका ब्याएको पहिले पनि, अहिले पनि अब ब्याउने नै छ। अब धेरै दिन छैन ब्याउनलाई, टाइम पुगिसकेको छ। कस्तो मजाले घाँस खान्छ हेर्नु है, त्यो डालैसँग खाइदिन्छ है। मेरो काम त अब यस्तै हुन थालिसक्यो। पहिले त बाबाले गर्नुहुन्थ्यो, अहिले त म आफै। ल आइज ल ल आइज ल ल ल। ओइ फुच्चीहरू कति फकाउनु हौ, नआउँदा त छोडिदिन्छु है। घाँस मजाले खाइरहेको छस्, ल ल खाऊ खाऊ खाऊ। सिस्नो पनि खाइदिएको लु खा। यसले त साथीहरू सिस्नो पनि खायो है, चिले चाहिँ नखानु भयो। त्यो चाहिँ सानो ऊ चाहिँ सिस्नो पहिले हुन्थ्यो। आऊ ल ल आइज ल ल। जाऊ तलबाट जाऊ। अनि साथीहरू ठाउँ त हाम्रो त्यस्तो पो छ हौ, जङ्गलहरू माथितिर सालहरू हो। यो चाहिँ जङ्गल भनौँ, पहिले त खेत हो, अहिले काम नगरेर यस्तो भएको हो। तपाईँहरू सबैजनालाई धन्यवाद। मैले धेरै सिनहरू त देखाउन सकिनँ, अनि यस्तो यस्तो ठाउँहरू देखाएँ है। अनि म एकदमै गहिरामा छु, त्यो भएकोले गर्दाखेरि मेरो बाख्राहरू उता उता चरिरहेको छ। यहाँ म जुम गरेर देखाउँछु है तपाईँहरूलाई। देख्नु यो सेतो छ नि, यो बाख्रा हो, चर्दैछ है, यो सेतो बाख्रा हो है। कति पर चर्दैछ।
ओके, सबैजनालाई धन्यवाद।